नेपालले सन् 1996 को एसीसी ट्रफीदेखि अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको थियो। 28 वर्षको अन्तर्राष्ट्रिय क्रिकेट यात्रामा नेपालले ओडीआई मान्यता पाउनुका साथै दुई पटक टी-20 विश्वकप खेलेको छ। खेलाडीको दिनरातको अथक मेहनतमा नेपालले अन्तर्राष्ट्रिय जगतमा दिन प्रतिदिन छाप छोडेको छ। नेपालको अबको लक्ष्य एसोसिएट शीर्षदेखि टेस्ट मान्यतासम्म छ। विश्व क्रिकेटमा कहिलेकाहीँ अद्भुत र उत्कृष्ट प्रदर्शनका साथ नेपालले ध्यान आफूतिर तान्ने गर्दछ। उत्कृष्ट प्रदर्शन गर्ने क्रममा नेपालले थुप्रै विश्व कीर्तिमानहरू पनि बनाएको छ। विश्व क्रिकेटमा नेपालले बनाएका प्रमुख 20 कीर्तिमानहरू यस प्रकार छन्। 9 बलमा दिपेन्द्रको अर्धशतक। युवा अलराउन्डर दिपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो 9 बलमा अर्धशतक प्रहार गर्ने खेलाडी हुन्। दिपेन्द्रले सन् 2023 सेप्टेम्बरमा एसियन गेम्समा मङ्गोलिया विरुद्ध टी-20 आईमा 9 बलमै अर्धशतक पूरा गरेका थिए। क्रिकेटमा 8 बलमा 50 रन बन्न समीकरण नहुँदा अब यो कीर्तिमान कहिले तोडिने पनि छैन। दिपेन्द्र अघि भारतका युवराज सिंहले 2007 को टी-20 विश्वकपमा इङ्ल्यान्ड विरुद्ध 12 बलमा अर्धशतक हानेका थिए। टी-20 मान्यता प्राप्त खेलमा भारतको घरेलु प्रतियोगिता सैयद मुस्ताक अली ट्रफीमा गत वर्ष 11 बलमा अर्धशतक हानेका थिए। यस्तै टी-20मा पहिलो पटक 300 र उच्च योगफल। नेपालले मङ्गोलिया विरुद्ध 314 रन बनाएको थियो। टी-20 पुरुष क्रिकेट इतिहासमा पहिलो पटक कुनै पनि खेल र प्रतियोगितामा 300 रन बनेको थियो। नेपाल अघि अफगानिस्तानले आयरल्यान्ड विरुद्ध तथा चेक रिपब्लिकनले टर्की विरुद्ध टी-20 आईमा समान 278 रन बनाएका थिए। नेपालपछि टी-20 क्रिकेटमा सनराइजर्स हैदराबादले 2024मा बेङ्गलोर विरुद्ध 278 रन बनाएको थियो। महिला क्रिकेटमा भने नेपालले बनाउनु अघि नै टी-20मा 300 रन बनिसकेको थियो। यस्तै टी-20 आईमा रनको हिसाबमा सर्वाधिक ठूलो जित। नेपालले मङ्गोलियालाई 273 रनले हराएको थियो। उक्त टी-20 आई र टी-20 दुवैको रन अन्तरको हिसाबमा सर्वाधिक फराकिलो जित हो। नेपाल अघि टी-20 आईमा चेक रिपब्लिकनले टर्की विरुद्ध 257 रनको जित हात पारेको थियो। यस्तै दिपेन्द्रको 500 स्ट्राइक रेट। दिपेन्द्र टी-20 आईमा 10 बल माथि खेल्दा 520 को स्ट्राइक रेटमा ब्याटिङ गर्ने पहिलो खेलाडी हुन्। उनले मङ्गोलिया विरुद्ध 10 बलमा 52 रन जोड्दै उक्त कीर्तिमान बनाएका थिए। उनी अघि टी-20 क्रिकेटमा 2016मा जिम्बाब्वेको घरेलु प्रतियोगितामा माल्कम वारलले 10 बलमा 3 चौका र 5 छक्का सहित 43 रनको अभिजित इनिङ खेल्दा स्ट्राइक रेट 430 रन थियो। यस्तै सन्दीप ओडिआईमा सर्वाधिक 100 विकेट लिने बलर। स्पिनर सन्दीप लामिछाने ओडिआईमा सर्वाधिक छिटो 100 विकेट पूरा गर्ने खेलाडी हुन्। सन्दीपले 2023 अप्रिलमा किर्तिपुर मैदानमा ओमान विरुद्ध उक्त सफलता हात पारेका थिए। अफगानिस्तानका स्पिनर राशिद खानको 44 खेलमा 100 विकेटको कीर्तिमान उनले तोडेका हुन्। यस्तै सन्दीपको संयुक्त टोलीबाट टी-20 I debut. Sandeep देश नभएर संयुक्त टोलीबाट टी-20 आईमा डेब्यू गर्ने पहिलो खेलाडी हुन्। उनले सन् 2018 मे 31मा आइसिसी विश्व 11बाट वेस्ट इन्डिज विरुद्ध टी-20 आईमा डेब्यू गरेका थिए। वेस्ट इन्डिजमा आँधीको कारण क्रिकेट रङ्गशालामा क्षति पुगेपछि पुनर्निर्माण गर्न आइसिसीले विभिन्न देशबाट विश्व 11को टिम निर्माण गरेको थियो। त्यो समय नेपालको टी-20 आई मान्यता गुमेको हुँदा विश्व 11बाट सन्दीपले डेब्यू गरेका थिए। यस्तै सीमित ओभरमा महबुब आलमको 10 विकेट। पूर्व तीव्र गतिका बलर महबुब आलम सीमित ओभरको क्रिकेटमा एकै खेलमा सबै 10 विकेट लिने पहिलो खेलाडी हुन्। उनले आइसिसी विश्व क्रिकेट लिग डिभिजन 5 सन् 2008मा मोजाम्बिक विरुद्ध 7.5 ओभरमा एक मेडन सहित 12 रन खर्चेर 10 विकेट लिँदै गिनिज बुकमा नाम लेखाएका थिए। यस्तै नेपाल 2 बलमै विजयी। पत्याउन मुस्किल पर्ला, तर नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो 2 बलमै जित हासिल पारेको कीर्तिमान बनाएको छ। नेपालले सन् 2006 को एसीसी ट्रफी अन्तर्गत म्यानमार विरुद्ध मात्रै 2 बलमा जित निकालेको थियो। महबुब आलमले 7 र विनोद दासले 3 विकेट लिएपछि पहिला ब्याटिङ गरेको म्यानमार 12.1 ओभरमा 10 रनमा अल आउट भएको थियो। 11 रनको लक्ष्य नेपालले 2 बलमै पूरा गरेको थियो। उक्त खेलमा ओपनर महेश छेत्री र ज्ञानेन्द्र मल्लले एक एक बलमा समान 3-3 रन बनाउँदा 5 रन वाइड मार्फत पाएको थियो।
महिला क्रिकेटमा रवान्डाले 2019मा टी20 आईमा मालीले दिएको 7 रनको लक्ष्य 4 बलमा पूरा गरेको थियो। यस्तै ओडिआईमा विपक्षीलाई 35 रनमा अल आउट। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले 2020मा काठमाडौँको त्रिवि क्रिकेट मैदानमा अमेरिकालाई 12 ओभरमा 35 रनमा अल आउट गरेको थियो। उक्त खेलमा सन्दीपले 6 र सुशान भारीले 4 विकेट लिएका थिए। ओडिआईमा 35 रनमा अल आउट संयुक्त रूपमा कम युगफल हो। श्रीलङ्काले 2004मा जिम्बाब्वेलाई पनि 35 रनमै अल आउट गरेको थियो। यस्तै कम बलमा अल आउट। नेपालले अमेरिकालाई 35 रनमा अल आउट गर्दा मात्रै 72 बल गरेको थियो। ओडिआईमा विपक्षी टोलीलाई कम बलमा अल आउट गर्ने कीर्तिमान बनाएको हो। नेपाल अघि अफगानिस्तानले 2017मा जिम्बाब्वेलाई 83 बलमा 54 रनमा अल आउट गरेको थियो। यस्तै कुशल ओडिआईमा अर्धशतक प्रहार गर्ने कान्छा खेलाडी। कुशल मल्ल ओडिआईमा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडी हुन्। उनले 2020 फेब्रुअरी 8मा अमेरिका विरुद्ध त्रिवि क्रिकेट मैदानमा 15 वर्ष 340 दिनमा अर्धशतक पूरा गर्दै कीर्तिमान बनाएका थिए। उनले सन् 2019मा रोहित पौडेलले युएई विरुद्ध 16 वर्ष 146 दिनमा बनाएको अर्धशतकको कीर्तिमान तोडेका हुन्। यस्तै रुबिनाको 5 बलमा 5 विकेट। पूर्व कप्तान रुबिना छेत्री महिला क्रिकेटमा 5 बलमा 5 विकेट लिने पहिलो खेलाडी हुन्। सन् 2009मा मलेसियामा सम्पन्न एसिसी महिला टी-20 च्याम्पियनसिप 80 रनको लक्ष्य पछ्याएको सिङ्गापुर विरुद्ध रुबिनाले अन्तिम ओभरको दोस्रो, तेस्रो, चौथो, पाँचौं र अन्तिम बलमा लगातार विकेट लिँदै उक्त कीर्तिमान बनाएकी थिइन्। यस्तै कुशल भुर्तेलको डेब्युको सुरुवाती तिनै खेलमा अर्धशतक। ओपनर कुशल भुर्तेल टी-20 आईमा डेब्युको सुरुवाती तिनै खेलमा अर्धशतक प्रहार गर्ने पहिलो खेलाडी हुन्। उनले 2021मा घरेलु मैदान टियुमा नेदरल्यान्डसँग 62, मलेसियासँग 61 र नेदरल्यान्डसँग 62 रन बनाउँदै उक्त कीर्तिमान बनाएका थिए। उनी अघि इङ्ल्यान्डका डेभिड मलानको सुरुवाती दुई खेलमा दुई अर्धशतक हानेका थिए। यस्तै कुशल मल्लको 137 रन। मङ्गोलिया विरुद्ध कुशल मल्लले तेस्रो नम्बरमा 50 बलमा 8 चौका र 12 छक्का सहित 137 रन बनाएका थिए। तेस्रो नम्बरमा टी-20 आईमा उच्च इनिङ हो। उनले 2012मा न्युजिल्यान्डका ब्याटर ब्रेन्डन म्याकुलमले बङ्गलादेश विरुद्ध तेस्रो नम्बरमा बनाएको 123 रनको कीर्तिमान तोडेका हुन्। यस्तै पाकिस्तानका बाबर आजमले 2016मा ओमान विरुद्ध तेस्रो नम्बरमा नै 122 रन बनाएका थिए। यस्तै कुशल मल्ल र रोहितको 193 रनको साझेदारी। मङ्गोलिया विरुद्ध कुशल मल्ल र रोहित पौडेलले तेस्रो विकेटका लागि 193 रनको साझेदारी गरेका थिए। टी-20 आईमा तेस्रो नम्बरमा बनेको यो उच्च साझेदारी हो। त्यसअघि न्युजिल्यान्डका डेभन कन्वे र ग्लेन फिलिप्सले वेस्ट इन्डिज विरुद्ध 2020मा 184 रनको साझेदारी गरेका थिए। यस्तै टी-20 आईमा एकै इनिङमा सर्वाधिक छक्का। नेपालले मङ्गोलिया विरुद्ध 314 रन बनाउने क्रममा कुल 26 छक्का हानेको थियो। टी-20 आईमा एकै इनिङमा हानेको यो सर्वाधिक छक्का हो। नेपालपछि जापानले 2024 फेब्रुअरीमा चीन विरुद्ध 23, अफगानिस्तानले आयरल्यान्ड विरुद्ध तथा वेस्ट इन्डिजले दक्षिण अफ्रिका विरुद्ध समान 22 छक्का हानेका थिए। नेपालबाट उक्त खेलमा कुशल मल्लले 12, दिपेन्द्र सिंह ऐरीले 8 र रोहित पौडेलले 6 छक्का हानेका थिए। यस्तै पारस टी-20 आईमा लक्ष्य पछ्याउँदा शतक हान्ने पहिलो कप्तान। टी-20 आई इतिहासमा लक्ष्य पछ्याउँदा शतक हान्ने पारस खड्का पहिलो कप्तान हुन्। उनले 2019को त्रिकोणात्मक टी-20 आई सिरिजमा घरेलु टोली सिङ्गापुरले दिएको 152 रनको लक्ष्य पछ्याउने क्रममा 52 बलमा 7 चौका र 9 छक्का सहित 106 रनको शतकीय इनिङ खेलेका थिए। उनी अघि लक्ष्य पछ्याउँदा टी-20 आईमा कप्तानको रूपमा नेदरल्यान्ड्सका पिटर सिलारले 2019मा स्कटल्यान्ड विरुद्ध 96 रनको इनिङ खेलेका थिए। यस्तै शक्तिको 8 मेडन। पूर्व स्पिनर शक्ति गौचनले सन् 2012मा डिभिजन 4मा मलेसिया विरुद्ध 10 ओभरमा 8 मेडन सहित 2 रन खर्चेर 3 विकेट लिएका थिए। 50 ओभरको खेलमा 8 मेडन संयुक्त रूपमा सर्वाधिक हो। शक्तिपछि वेस्ट इन्डिजका फिल सिमन्सले 1992मा पाकिस्तान विरुद्ध ओडिआई खेलमा 10 ओभरमा 8 मेडन सहित 3 रन खर्चेर 4 विकेट लिएका थिए।
यस्तै रोहित टी-20 विश्वकपका कान्छा कप्तान। आइसिसी टी-20 विश्वकप 2024मा नेपालका कप्तान रोहित पौडेलले पहिलो खेलमा नेतृत्व गर्दा 21 वर्ष 276 दिनका थिए। रोहित टी-20 विश्वकपमा सबैभन्दा कम उमेरमा नेतृत्व गर्ने कप्तान हुन्। उनी अघि जिम्बाब्वेका प्रोस्पेर उत्सियाले सन् 2007 सालको विश्वकपमा 22 वर्ष 170 दिनमा कप्तानी गरेका थिए। यस्तै लगातार 33 खेलमा सन्दीपको विकेट यात्रा। स्पिनर सन्दीप लामिछाने ओडिआईमा लगातार 33 खेलमा विकेट लिने खेलाडी हुन्। सन् 2020 फेब्रुअरीदेखि 2023 मेसम्म विकेट लिँदै लगातार सर्वाधिक 33 खेलमा विकेट लिने बलर बनेका थिए। उनी अघि अस्ट्रेलियाका तीव्र गतिका बलर ब्रेट लीले 26, वेस्ट इन्डिजका इयान बिशोप 25 र अफगानिस्तानका हामिद हसनले 24 खेलसम्म लगातार विकेट लिन सफल भएका थिए।